पुलिसले लाठीचार्ज गरेको, पुलिसले कुटेको सबैले देख्छ, तर यी झोले कार्यकर्ताहरूले यो गरेको कसैले देख्दैन क्या। ल हेर्नु न, यसरी पुलिस त्यसै कुट्दैन क्या। मैले पनि कयौँ आन्दोलनहरू फेस गरेको छु, कयौँ आन्दोलनहरूको अगाडि गएको छु। ल हेर्नु त, यी एमालेका झोले कार्यकर्ताहरूले यसरी सार्वजनिक गाडीहरू, सम्पत्तिहरू तोडफोड गरेको, मान्छेका सडकमा हिँडिरहेका गाडीहरूमाथि तोडफोड गरेका छन्, बोट बिरुवाहरू भाँचेका छन्, मान्छेहरूमाथि जाई लागेका छन्, उहाँ ड्युटीमा बसिरहेको गार्डलाई कुटेका छन्, कति गरेका छन् यिनीहरूले। पुलिस बाध्य भइसकेपछि मात्रै, अति अत्याचार भइसकेपछि मात्रै हात छोड्छ क्या। पुलिस त्यत्तिकै लाठीचार्ज गर्दैन, अति धेरै सहन्छ पुलिसले, धेरै सहन्छ। अति भइसक्यो भने मात्रै, जब त्यो आफूले आफूलाई सम्हाल्न नसक्ने अवस्था आयो भने मात्रै पुलिसले लाठीचार्ज गर्ने हो, नत्र भने पुलिसले लाठीचार्ज गर्दैन। तर यिनीहरूले पुलिसलाई यति सताउँछन् नि, यति सताउँछन् होइन, यति पेलेर लान्छन्, तर त्यो कसैले देख्दैन क्या। ल हेर्नु न, यसरी सडकमा हिँडिरहेका गाडी तोडफोड गरेका छन्, यत्रो आतङ्क गरेका छन् यिनीहरूले, यो कसैले देख्दैन। पुलिसले कुटेको मात्रै देख्छ, ए पुलिसले कुट्यो भन्छ, तर पुलिसले कुट्नुभन्दा पहिला के भएको थियो त्यो कुरा पनि जान्नुपर्छ क्या।